नमस्कार, क्यामेराबाट श्रवण देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा समसामयिक विषयवस्तु र महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। जिन्दगी यात्रा हो। धेरैले भन्छन् जिन्दगीलाई यात्राको रूपमा परिभाषित गरिरहेका हुन्छन्। त्यसकारण यो यात्राको जिन्दगीमा हामी कहिलेकाहीँ घरभन्दा बाहिर निस्किनुपर्छ, घरभन्दा बाहिर टाढा जानुपर्छ, विदेश जानुपर्छ, जागिरी नोकरी व्यापार व्यवसायको सिलसिलामा घरभन्दा बाहिर रहनु पर्यो, कामको सिलसिलामा हामी बाहिर गइसकेपछि घर फर्किनु पर्यो। त्यसकारण आज हामी यस्तो महत्त्वपूर्ण कुरा तपाईँको माझमा राख्छौँ, यो दिनमा घरमा नफर्किनुहोस्। वास्तवमा हामी कुन दिनमा घरमा नफर्किने त, घरमा फर्कियो भने के हुन्छ त भन्ने कुरा हामीले जान्नुपर्छ र कुन दिनमा हामी घरमा फर्किनु हुँदैन भन्ने कुरा जान्नु जरुरी र महत्त्वपूर्ण ठानेर मैले आज तपाईँको माझमा ज्योतिष शास्त्र के बताउँछ, शास्त्रगत कुराहरू लिएर तपाईँको माझमा आएको छु। त्योभन्दा पहिले तपाईँको माझमा म कुरा जोड्छु कि जस्तै हामी कहिलेकाहीँ यात्रा गर्नुपर्छ। जिन्दगी भनेको यात्रा हो। आज यात्रा छैन, भोलिको दिनमा हाम्रो यात्रा हुनसक्छ। त्यसकारण जिन्दगीमा यात्रा गर्दाखेरि हामीले के के कुरालाई ख्याल गर्नुपर्छ। हामी यात्रा गर्दाखेरि हामीले शुभ तिथि पारेर अगाडि बढ्नुपर्छ, शुभ नक्षत्र पारेर अगाडि बढ्नुपर्छ, शुभ बेला पारेर हामी अगाडि बढ्नुपर्छ। शुभ बेला भनेका अमृत बेला, चर बेला, लाभ बेला, शुभ यी महत्त्वपूर्ण शुभ बेला हुन्छन्। यसरी हामीले बेलाहरू राम्रो बनाएर जानु पर्यो, लग्नहरू ठिक अवस्थामा रहनु पर्यो, अनि त्यसपछि हाम्रो चन्द्रमा मिलेको अवस्थामा रहनु पर्यो। जस्तै मेष राशिको चन्द्रमा, सिंह राशिको चन्द्रमा, धनु राशिको चन्द्रमा, कुन राशिमा चन्द्रमा छन्, आज कुन दिशा हामीले साइत गर्दा राम्रो हुन्छ, चन्द्रमाका चाहिँ दिशाहरू मिलाउनु पर्छ। त्यसकारण हामीले समय सुल मिलाउनु पर्यो, चन्द्र दिशा मिलाउनु पर्यो, चन्द्रमाको वर्ण मिलाउनु पर्यो, काल राहु मिलाउनु पर्यो, योगिनी दशा दिशालाई हामीले मिलाउनु पर्यो। त्यसै गरी यी कुराहरू सबै कुराहरू हामीले ध्यानमा राखेर अगाडि बढ्यौँ भने हाम्रो यात्रा सफल हुन्छ र जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। र अर्को कुरा के छ भन्दाखेरि हामीले यात्रा गर्दा कहिल्यै पनि यो बाउ छोरा सँगसँगै यात्रा गर्नु हुँदैन। कहिले लामो दूरीमा हामी पहिलोपटक जान्छौँ भने बाउ छोरा कहिले पनि जीवनमा यात्रा नगर्नु। त्यसै गरी दाजु र भाइ सँगै लामो दूरीको यात्रा नगर्नु भनेर शास्त्रमा भनिएको छ। त्यसै गरी 9वटा स्त्री सँगसँगै यात्रा नगर्नु भनेर शास्त्रमा भनिएको छ र 3वटा ब्राह्मण सँगसँगै यात्रा नगर्नु भनेर पनि शास्त्रमा भनिएको छ। त्यसकारण यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा लिएर आएका छौँ। त्यसकारण तपाईँले बाउ छोरा सँगसँगै यात्राहरू पहिलोपटक नगएको ठाउँमा जाँदै हुनुहुन्छ भने बाउ छोरा सँगै यात्रा नगर्नुहोला। दाजुभाइ पहिलोपटक जाँदै हुनुहुन्छ भने दाजुभाइ सँगै यात्रा नगर्नुहोला। 9जना स्त्री पहिलोपटक जाँदै हुनुहुन्छ भने सँगै यात्रा नगर्नुहोला। 3वटा ब्राह्मण तपाईँले सँगै यात्रा नगर्नु भनेर शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। त्यसै गरी हामी तपाईँको माझमा जोडिरहेका छौँ, यात्राको बेला हामीले कस्ता खालका सङ्केतहरू देख्यौँ भने हामी सफलता प्राप्त गर्न सक्छौँ भन्ने कुरा हो। यात्राको बेला तपाईँले हात्तीको साइत पार्नुभयो भने यो शुभ हुन्छ। कहिलेकाहीँ हामी यात्रा गर्दैछौँ, हात्ती देख्यौँ, शुभ रहने भयो। त्यसै गरी यात्राको बेला हामीले चाहिँ दहीको साइतहरू गऱ्यौँ भने शुभ रहने भयो। अन्न हामीले चाहिँ देख्यौँ, अन्नको साइतहरू पर्यो साइतमा भने यो राम्रो भयो। साइतको बेला गाई पर्यो भने यो शुभ हुने भयो। साइतको बेला कमलको फुल पर्यो भने राम्रो रहने भयो। त्यसै गरी बाँधेको परशु हामीले साइतमा देख्यौँ भने यो पनि शुभ फल रहने भयो। त्यसै गरी पानी भरिएको गाग्री, कसैले चाहिँ पानी भरिएको भाँडो तपाईँको साइत बनाइदियो, यो पनि राम्रो भयो। कुनै पनि बगैँचा फुलहरूको साइतहरू पर्नु यो पनि साइतको बेला राम्रो। मदिराको साइत पनि राम्रो मानिन्छ। त्यसकारण अनि छोरासहितको स्त्री सँगसँगै हिँडेको अथवा छोरा काखमा लिएको स्त्री तपाईँले देख्नुभयो, यो शुभ साइतको रूपमा मानिन्छ। बलेको आगो, माछाको साइत, यो साइत चाहिँ शुभ मानिन्छ। त्यसकारण यी साइतहरू पऱ्यो भने तपाईँको काम बन्नेवाला छ, तपाईँ यात्रामा हुनुहुन्छ, सफलता प्राप्त गर्ने महत्त्वपूर्ण चाहिँ यो तपाईँको दिन हो भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसै गरी हामी तपाईँको माझमा आज महत्त्वपूर्ण जोड्दैछौँ कुरा, तपाईँले ध्यान दिएर सुन्नुहोला। यो दिनमा घरमा नफर्किनुहोस्। घरमा हामीले कुन दिनमा फर्किनु हुँदैन भन्ने कुरा तपाईँको माझमा लिएर आएका छौँ। त्यसकारण तपाईँ हामीलाई अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। यात्राको लागि अशुभ कुराहरू म तपाईँको माझमा जानकारी दिन्छु। यात्राको बेला हामीले यदि हाट देख्यौँ, छाला देख्यौँ भने तपाईँले यात्रा नगर्नु राम्रो हुन्छ। यात्राको बेला सर्प देख्यौँ भने नराम्रो हुन्छ। यो कालो सर्प देख्नुभयो भने यात्राको बेला राम्रो हुँदैन। यात्राको बेला तपाईँले चाहिँ नुन देख्नुभयो भने पनि यो नुनको यात्राहरू राम्रो हुँदैन। यात्राको समयमा तपाईँले अँगार देख्नुभयो भने पनि यो अँगारको यात्रा यो सायद पनि तपाईँको राम्रो हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी यात्राको बेला तपाईँको चाहिँ घरमा कलह, गृह कलह, झगडा, ठुलो स्वरले बोलिरहेको अवस्था छ भने यो यात्रामा समस्या रहन्छ भनेर भनिएको छ। यात्राको बेला मानसिक सन्तुलन गुमाएको व्यक्ति तपाईँको चाहिँ पर्यो भने यो पनि राम्रो हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी यात्राको बेला चाहिँ बिरामी तपाईँको साइत पर्यो भने यो राम्रो हुँदैन भनिएको छ। त्यसैगरी यात्राको बेला तपाईँको सुकेको घाँस तपाईँको पर्यो भने राम्रो हुँदैन, हरियो घाँस पर्यो भने राम्रो भयो, सुकेको घाँस राम्रो हुँदैन। यात्राको समयमा जटाधारी जोगीको यात्राहरू साइतहरू पर्यो भने राम्रो हुँदैन भनेर शास्त्रमा भनिएको छ। यात्राको समयमा अङ्गहीन मानिस तपाईँको साइत पर्यो भने राम्रो हुँदैन भनिएको छ। भोको मानिस यात्राको बेला राम्रो हुँदैन, रोइरहेको मानिसको साइतहरू राम्रो हुँदैन। त्यसैगरी तपाईँको महिनावारी भएको बेला यात्रा गर्नु हुँदैन। श्रीमती घरमा महिनावारी छ भने यात्रा नगर्नु भनिएको छ, अथवा महिनावारी भएको व्यक्तिहरू स्त्रीहरू बाटोमा भेटियो यात्रा नगर्नु भनिएको छ र घर जलेको अवस्थामा यात्रा नगर्नु भनिएको छ। बिरालोको झगडा परिरहेको छ बाटोमा तपाईँले देख्नुभयो, यो यात्रा नगर्नु भनिएको छ। कसैको हाच्छिउँ आइरहेको छ, यो हाच्छिउँ आउँछ नि, हाच्छिउँ आएको बेला पनि तपाईँले चाहिँ यात्रा नगर्नु भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी गधा कराइरहेको बेला पनि यात्रा नगर्नु भनिएको छ। गर्भवती स्त्री फेला परेको अवस्थामा नगर्नु भनिएको छ। त्यसरी कपाल खौरिएको मानिस तपाईँको भेटियो भने यात्रा नगर्नु भनिएको छ। भिजेको कपडासहित यात्रा नगर्नु भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी यहाँले भनिएको छ कि विशेष गरेर कुनै चाहिँ अङ्गभङ्ग शारीरिक रूपले केही समस्या तपाईँको रगतहरू देखियो, केही काटियो, हात हतियारले चोटपटक लाग्यो भने पनि यो समयमा तपाईँको यात्रा नगर्नु भनेर भनिएको छ। त्यसकारण यात्राको बेला हामीले धेरै कुराहरू ख्याल गर्नुपर्छ। यदि कालो बिरालो तपाईँको देब्रेतिर सायद काटिरहेको छ भने पनि सायदहरू बिग्रिन्छ भनेर शास्त्रमा भनिएका छन्। शास्त्रमा भनिएका यी कुराहरू हामी तपाईँको माझमा राखिरहेका छौँ। त्यसकारण यस्तो बेला हामीले यात्रा गर्दै गर्दा नराम्रो किसिमको चाहिँ सङ्केतहरू देखियो भने उभिएर 10 पटक यहाँले श्वास लिने र श्वास फेर्ने गर्नुहोला। जुन ठाउँमा तपाईँ यात्रा गर्दै हुनुहुन्छ त्यो ठाउँमा उभिएर 10 पटक श्वास लिने श्वास फेर्ने कामहरू गर्नुहोस् र दोस्रो पटक देखिएमा फेरि 16 पटक श्वास लिने श्वास फेर्ने काम गर्नुहोस्, अनि मात्र हिँड्नुहोस् भनेर शास्त्रमा भनिएको छ। कि त तपाईँले गायत्री मन्त्रहरू जाप गर्नुहोस्, केही मन्त्रहरू जाप गर्न सक्नुहुन्छ, यदि प्रतीक्षा गर्नुहोस्, कि त बाटो मोडेर अर्को तर्फबाट जानुहोस् भनिएको छ। र यात्राको बेला तपाईँको जहाँ जहाँ तपाईँ यात्रा गर्ने सुरु यात्रा गर्न बित्तिकै तपाईँले आफ्नो आँखाले देखेको कोषसम्मको यात्रा बिग्रियो भने अशुभ मानिन्छ। तर धेरै यात्रा लामो हिँडिसक्नु भएको छ भने पछि यस्ता नराम्रा चिजहरू देखियो भने त्यति समस्या हुन्न भनेर शास्त्रमा भनिएको छ। त्यसकारण यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोड्यौँ। आदरणीय दर्शकहरू, पक्कै पनि यो कुरा हामीले मनन गऱ्यौँ भने हामीले यात्रा गर्दा हरेक कामहरू गर्दा जीवनमा सफलता प्राप्त गर्छौँ। जिन्दगी यात्रा हो। यात्राको बेला हामी सुख दुःख आँसु रोदन सबै कुराहरू बोकेर अगाडि बढ्नुपर्छ। त्यसकारण जिन्दगीमा हाम्रो यात्रालाई सफल बनाउनु छ भने हरेक कुरालाई याद गरेर अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सकिन्छ। भनिन्छ नि, मान्छेहरू जब दुःख पाउँछन्, कुन दिनको मैले साइत गरिछु, कुन दिनको यात्रा गरिछु, मलाई त यस्तो भयो, राम्रो भएन भनेर मान्छेले चाहिँ गुनासो गरिरहेका हुन्छन्। त्यसकारण हामीले कुनै पनि कामहरू गर्दा शुभ साइत हुनुपर्यो, कुनै पनि कामको यात्रामा हिँड्दैछौँ, यात्राहरू शुभ साइतमा हुनुपर्यो, अनि मात्र हामी जीवनमा सफलता प्राप्त गर्छौँ र सोचेअनुसारको जीवन हाम्रो रहनेछ। अनि हामी जीवनमा सुखी, शान्ति र समृद्धि तरिकाले अगाडि बढ्न सक्छौँ र कार्यमा सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा आज हामी तपाईँको माझमा जोड्यौँ। आदरणीय दर्शकहरू, त्यसै गरी अब मैले तपाईँको माझमा बताउनै पर्ने आजको महत्त्वपूर्ण कुरा रहेको छ, यो दिनमा घर नफर्किनुहोस्। वास्तवमा हामी कुन दिनमा घरमा नफर्किने त, कुन दिनमा घरमा फर्कियो भने हामीलाई समस्या रहन्छ भन्ने कुरा जान्नुपर्छ। भनिन्छ यदि तपाईँ यात्राबाट घर फर्किँदै हुनुहुन्छ भने 9 दिनमा घरमा नफर्किनुहोस् भनेर शास्त्रमा भनिएको छ। त्यसकारण 9 दिनमा भुलेर पनि घर नफर्किनु होला। त्यसै गरी 9 महिनामा घर नफर्किनु भनेर शास्त्रमा भनिएको छ। 9 वर्षमा पनि घर नफर्किनु भनेर शास्त्रमा भनिएको छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी कुनै ठाउँमा गएका थियौँ, 9 दिनमा घरमा फर्किनु हुँदैन, 9 महिनामा घरमा फर्किनु हुँदैन, त्यसै गरी 9 वर्षमा घरमा फर्किनु हुँदैन, यो शास्त्रले बताइरहेको छ। यद्यपि कहिले कारणवश हामी 9 दिनमै फर्किनु पर्यो, 9 महिनामै फर्किनु पर्यो, 9 वर्षमै फर्किनु पर्यो भने घरका मान्छेले रातको समयमा बोलाएपछि मात्र तपाईँको आउनु भनेर शास्त्रमा भनिएको छ। यदि रातको समयमा आउनु होला है, घरको मान्छेले बोलायो भने रातको समयमा आउनु होला। 9 दिन, 9 महिना, 9 वर्षमा तपाईँ घरमा आउनु पर्यो भने बोलायो, यदि इमर्जेन्सी पर्यो आउनै पर्ने भयो, सकभर नआउने, यदि आउनु पर्यो भने घरको मान्छेले रातको समयमा बोलायो भने ठ्याक्क तपाईँ घर आउनुहोला भनेर शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जानकारी दियौँ। आदरणीय दर्शकहरू, आजको जानकारी आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने हाम्रो मोबाइल नम्बर 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ दर्शकहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। च्यानल हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई पुनः फेरि धेरै धेरै धन्यवाद दिँदै यो भिडियो खिचेर तपाईँको माझमा पठाउने साथ र समर्थन सहयोग गर्ने क्यामेराम्यान श्रवण देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।